अब गगनजी अहिले आएर रविजीले 4 नम्बरमा अर्को हेरी व्यक्तित्व उठाइदिए चुनाव हार्ने मान्छेलाई रविजीले जिताइदिए चुनाव उही लहर गगनजीले रविजीलाई लहर परालु हो भने हो नि, हो नि, नत्र 4 नम्बर क्षेत्रबाट धौधौले जित्या चुनाव हो।
ए गगनजीलाई चुनाव जिताएको रविजीले। गगनजीको दम छैन आफ्नो बलबुतामा चुनाव जित्ने।
अब त हेर्नुहोस् न, यसको
अब जित्दैन भनेपछि
काङ्ग्रेसको दम छैन, काङ्ग्रेसका उम्मेदवारहरूको एक्लै चुनाव लड्ने
काङ्ग्रेस हेर्नुहोस्, अब काङ्ग्रेस बिस्तार बिस्तार हेर्नुहोस्, 84मा 4 सिट जित्यो भनेदेखि भाग्यमानी हुन्छ। 4 सिट
4 सिट जित्दैन कङ्ग्रेसले। कुन हिसाबमा बोल्दै हुनुहुन्छ त?
हजुर होइन होइन होइन, पहिलो
अहिले पहिलो दल भावुक
सबभन्दा ठुलो दल,
त होइन
अलि भावुक हुनुभयो जस्तो छ।
चुनाव गराउने दल अब
होइन, भावुक होइन कि तपाईँको, किन भन्नु होला नि जनतालाई धेरै ढाँटे। भर्खर यो च्यातेको र यसैको फोटो झिकेर फेरि मैले अर्को फोटो पनि नल्याइकन यसैको फोटो ट्रान्सफर गरेको छु।
च्यात्नुभयो, अझै लिनुभयो। ए कङ्ग्रेसमा रहेको क्रियाशील सदस्यको कार्डको फोटो अब घन्टी चुनाव चिन्ह सहितको
हजुर फोटो त्यो झिकेर घन्टी चिन्हमा ट्रान्सफर गरेर आजबाट म घन्टी चिन्ह लिएर अब नेपाली काङ्ग्रेसमा आजीवन नबस्ने गरी, आजीवन मेरो सन्ततिले पनि नबसुन् भनेर यो सन्देश दिँदै, हजुर अब कहिले नफर्किने गरी सन्तति नफर्क्यो भन्ने मेरो हेरी एउटा मेरो चाहिँ आदेश।
कहिले नफर्किने गरी सन्तति पनि फर्किन्नन्।
अब यो अपराधी मानव तस्कर काङ्ग्रेसको पार्टीमा बसिरहनु औचित्य नदेखेर आजका दिनदेखि मैले यो क्रियाशील सदस्यता कार्ड च्यात्दै र आज हेरी यो कार्डलाई च्यात्दै र आजबाट यो हेरी रासपाको घन्टी चिन्हको सदस्यता, साधारण सदस्यता कार्ड आजबाट मैले लिएको छु। अब अहिले नेपाली काङ्ग्रेसको राजनीति कहाँ गएर टुङ्ग्यो भन्नु होला भने पहिला युवा नेता हाम्रा गणेश के हाम्रा गगन थापालाई मैले प्रमुख अतिथि बनाएर दुई चार ठाउँमा हेरी दुग्ध विकास संस्थानमा पनि मैले प्रमुख अतिथि बोलाएर हेरी उहाँलाई सम्मान पनि गरेको व्यक्तित्व हुनुहुन्थ्यो।
ए भनेको यो
उहाँकै सेरोफेरोमा पनि अलिकति हामी ए गगनजीले चाहिँ केही गर्नुहुन्छ कि भनेर हामी लागि परेका थियौँ। तर गगनजी यस्तो गद्दार, गगन भनेको यस्तो गद्दार हुनुहुँदो रहेछ कि रविजी जस्तो मान्छेलाई आर्जु भाउजूको पेटीकोटभित्र पसेर हेरी रविलाई चाहिँ कारबाही गर्नुपर्छ। अब प्रमाण छ अरे, प्रमाण छ भनेपछि त कमसेकम त्यो प्रमाण गगनजीले अहिले पनि त्यो प्रमाण देखाइदिनु भयो भने यो च्यातेको क्रियाशील सदस्य फेरि च्यातेर यो त्यागेर फेरि म यही काङ्ग्रेसको क्रियाशील सदस्य लिन तयार छु। फेरि
ए भनेको त्यहाँको फोटो फेरि यहाँ टाँस्न तयार हो।
तयार। यो 48 सालदेखिको मेरो
यदि
हो, त्यही गर्नु
क्रियाशील सदस्य यो हेरी 75 सालमा हेरी रिन्यू गरेको क्रियाशील सदस्यता कार्ड हो। अब हामीहरूको नेपाली काङ्ग्रेसको अब क्रियाशील सदस्यता रिन्यू गर्ने बेला आएको छ। म चाहिँ हेरी 79 सालदेखि नै राप्रपातिर आस्था, अलिअलि आस्था भइराखेको।
ए राप्रपामा गइसक्नु भएको थियो। ए रासोपामा
रासपामा 79को चुनावमा चाहिँ मैले चाहिँ मेरो घर परिवारले चाहिँ 79को चुनावमा चाहिँ हामीले काङ्ग्रेस भए पनि घन्टीमा भोट हाल्यौँ। हामी रवि लामिछानेको पार्टीलाई को लागि भनेर भोट हाल्यौँ। त्यहाँको उम्मेदवार हुनुहुँदो रहेछ गणेश पराजुली। सायद मैले 46 सालदेखि सांसदको चुनावमा भोट हाल्दा नेपाली काङ्ग्रेस 7 नम्बर क्षेत्रबाट कहिले पनि जितेन, आजसम्म जितेको पनि थिएन मेरो भोटले। पहिलोचोटि गणेश पराजुलीलाई भोट दिन पाइयो सांसदको चुनावमा। त्यो भोट चाहिँ हेरी जित सफल, मेरो भोटले जित्न सफल भयो।
भनेपछि कङ्ग्रेसलाई भोट हाल्दा कहिल्यै जितेन, रासोपाका गणेश पराजुलीले एकचोटि भोट हाल्नुभयो, उहाँले
हजुर हजुर हजुर, पहिलोचोटि भोट हाल्दा
यहाँले भोट
जितिहाल्नुभयो।
पहिलोचोटि हजुर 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 हजुर, होइन, अब मेरै कारणले त म भन्दिनँ,
हालेकै कारणले गणेश पराजुलीले जित्नुभयो। भनेको कङ्ग्रेसले हाल्दा
यसपालि तपाईँको भोट खेर गएन।
मेरो पनि केही 15-20 भोट चाहिँ मेरो आमा दाजुभाइ दिदीबहिनीहरूको गरेर मैले 15-20 भोट चाहिँ हेरी घन्टीमा हाल्ने प्रयत्न गराएको थिएँ होइन। र आज चाहिँ मलाई के लाग्यो भन्नु होला भने यो हेरी रासपाको हेरी केन्द्रीय कार्यालयमा चाहिँ मैले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता लिइराखेको छु, आजसम्म म क्रियाशील सदस्यता छु।
त्यस्तोमा प्ले नै गर्ने कि।
रविको छिप
र मलाई अब के लाग्यो भन्नु होला भने यो हेरी रवि लामिछानेलाई राज्यले दमन गरेर प्रतिशोध साधेर हेरी हुँदै नभएको मुद्दा लगाएर जो सहकारी ठग्ने ठगहरू छन् उनीहरू चाहिँ हेरी मन्त्रीको झन्डा हल्लाएर हिँडिराखेका छन्।
यस्तो अँध्यारो पनि टिप्यो सिनेमेटिक हान्नु खुल्ला हान्नु न यस्तो मात्र सिनेमेटिक त वान सिङ्गल खतरा ल्याएर हान्नु क्या सिङ्गल हान्नु।
जो सहकारीको सनै थाहा नभएको मान्छेलाई सहकारी मुद्दा लगाएर जेल र नेलमा राखिएको छ, त्यो चाहिँ हामीले हेर्न नसकेर अब यो अपराधी मानव तस्कर काङ्ग्रेसको पार्टीमा बसिरहनु औचित्य नदेखेर आजका दिनदेखि मैले यो क्रियाशील सदस्यता कार्ड च्यात्दै र आज हेरी यो कार्डलाई च्यात्दै र आजबाट यो हेरी रासपाको घन्टी चिन्हको सदस्यता, साधारण सदस्यता कार्ड आजबाट मैले लिएको छु।
ए भनेको यो च्यात्नुभयो, रासपाको नयाँ कार्ड लिइसक्नुभयो, आजै लिनुभएको हो, यो आजै च्यात्नुभयो, आजै लिनुभयो।
हजुर, नयाँ कार्ड आज हेरी भर्खरै भर्खरै यो च्यातेको र यसैको फोटो झिकेर फेरि मैले अर्को फोटो पनि नल्याइकन यसैको फोटो ट्रान्सफर गरेको छु।
ए कङ्ग्रेसमा रहेको क्रियाशील सदस्यको कार्डको फोटो अब घन्टी चुनाव चिन्ह सहितको
हजुर, फोटो त्यो झिकेर घन्टी चिन्हमा ट्रान्सफर गरेर आजबाट म घन्टी चिन्ह लिएर अब नेपाली काङ्ग्रेसमा आजीवन नबस्ने गरी, आजीवन मेरो सन्ततिले पनि नबसुन् भनेर यो सन्देश दिँदै, हजुर, अब कहिल्यै नफर्किने गरी सन्तति नफर्क्यो भन्ने मेरो हेरी एउटा मेरो चाहिँ आदेश हो होइन।
कहिले नफर्किने गरी सन्तति पनि फर्किन्नन्
अब उनीहरूले जे भए पनि म बुवा हो, म भोलि हजुरबा हुँला, पर्सि हजुरबाको बुढोबाउ हुँला होइन, भन्दाखेरि मेरो नाति पनातिले पनि अब काङ्ग्रेसतिर चाहिँ हेरी लाग्न चाहिँ नलागुन् भन्ने मेरो सन्देश दिन चाहन्छु म यहीँबाट।
भनेको यो किन बुवा? यो काङ्ग्रेस लोकतान्त्रिक पार्टी, सबैभन्दा ठुलो पार्टी, हिजो बीपी कोइरालाको सिद्धान्तदेखि बोकेर आएको पार्टी भनेर जसरी तपाईँले भोट हाल्नुभयो, लाग्नुभयो, अहिले एकाएक आएर यो च्यात्नु पर्यो, अर्को नयाँ कार्ड लिनुपर्ने अवस्था किन आयो?
होइन, हामी चाहिँ म चाहिँ साँच्चै भन्ने हो भने म पढेको चाहिँ छैन, मैले 2-4 क्लास पढेको छु है, जम्मा 3 क्लास पढेको चाहिँ छैन। म राजनीतिमा चाहिँ 46 सालदेखि नै आन्दोलनमा हिँडेको। 46 सालको त्यो वैशाख 10 गतेको हेरी त्यो हेरी जुन जमलभन्दा अलिकति त्यो भोटाइटी लिएर गोली चल्यो, त्यतिखेर म न्यु रोड पसलमा ड्युटी गर्थेँ।
यहाँ
अब हेरी जुलुस आयो, ढामढुम पसल बन्द भयो र त्यहाँको रकम लिएर म अरविन्द पौडेललाई साइकलमा पछाडि राखेर म त्यो रकम लिएर आइरहेको थिएँ, मेरो सामुन्नेबाट गोली गयो। त्यतिखेर लागेको हामी नेपाली काङ्ग्रेसमा किन लाग्यौँ भन्नु होला भने त्यतिखेर हामी चाक्सीबारीमा जान्थ्यौँ, गणेशमानजी हुनुहुन्थ्यो है, कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। अब बिपीसित त हामी कुरो त्यति ऊ भएन, नभएको कुरो झुट बोल्नुहुन्न। गणेशमान कहाँ त हामी गएर गणेशमानजीले त्यो नालीबाट छिरेको र मैले डन्डा खाएको भनेर यहाँ ढाडमा डाम देखाउनुहुन्थ्यो गणेशमानजीले होइन। हामी त्यतिखेरदेखिको हो। र कृष्णप्रसाद भट्टराई भनेको चाहिँ नेपाली काङ्ग्रेसमा कस्तो व्यक्तित्व हुनुहुन्थ्यो भने उहाँ चाहिँ यो देशको लागि के गर्नुपर्छ र मानव भनेको दानव भएर जन्मिने होइन, मानव भनेको त एउटा मानवले अर्को मानवलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता बोकेको व्यक्तित्व।
यत्तिकै आउनु पऱ्यो क्या। वा यत्तिको चाहिँ आउनु पऱ्यो भने नि यहाँ हेर्नु न, मेरो त यता यता यता
र मेरो पनि नाम कृष्णप्रसाद चापागाई नै परेर होला, म बिपीवादको काङ्ग्रेसमा थिएँ र म आजसम्म मैले काङ्ग्रेसमा बस्दा म युनियनमा पनि भएर 25-30 वर्ष युनियनमा बसेको हो। म दुग्ध विकास संस्थानमा काम गर्थेँ। मैले त्यहाँको व्यवस्थापनलाई गरेको महाप्रबन्धक त्यो दुई चारजनालाई त मैले तिमीहरू भ्रष्टाचारी नै हो भनेर पनि उनीहरूलाई अफिसबाटै गलेताड निकाल्न पनि सफल भएको छु म दुध विकास संस्थानका महाप्रबन्धकहरूलाई होइन। कुनै कुनै अब नाम चाहिँ अहिले किन लिइहाल्नु, उहाँहरूले नै मैले बोलिसकेपछि उहाँहरूले बुझिसक्नुभयो, ल आज कृष्णले त्यहाँ गएर पनि हामीले गरेको फटाइ बोलिदियो भनेर उहाँहरूले चिनिसक्नुभयो।
भनेको अब त्यो बीपीवाद, अब त्यो सिद्धान्त काङ्ग्रेसभित्र रहेन भन्ने सम्झाइ हो।
हजुर, अब रहेन, होइन रहेन होइन, त्यो बिपीवाद काङ्ग्रेसमा एक दुईजना हुनुहुन्छ कि छोड्ने नहुने काङ्ग्रेसहरू हुनुहुन्छ, जस्तो कि हजुर जिउँदो हुनुहुन्छ नि, एउटा के अरे चन्द्र भण्डारी हुनुहुन्छ नि, होस् हो, उहाँ जस्तो नेता नै हुनुहुन्छ नि होइन।
जिउँदो अहिले पनि हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी।
अब उहाँले गर्न खोज्नुहुन्छ, उहाँलाई पावरलेस, पावर केही पनि छैन, नङ्ग्रा झिक्दैछ, तर उहाँ खतरा बाघ हो, नेपाली काङ्ग्रेसको खतरा बाघ हो नि, रक्षा गरेर बस्ने मान्छे त हो नि उहाँ, तर उहाँको नङ्ग्रा झिक्दैछ, उहाँले बोल्ने मात्रै हो, गर्न केही नै सक्नुहुन्न। र अब अहिले नेपाली काङ्ग्रेसको राजनीति कहाँ गएर टुङ्ग्यो भन्नु होला भने पहिला युवा नेता हाम्रा गणेश के हाम्रा गगन थापालाई मैले प्रमुख अतिथि बनाएर दुई चार ठाउँमा हेरी दुग्ध विकास संस्थानमा पनि मैले प्रमुख अतिथि बोलाएर हेरी उहाँलाई सम्मान पनि गरेको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँकै सेरोफेरोमा पनि अलिकति हामी ए गगनजीले त केही गर्नुहुन्छ कि भनेर हामी लागि परेका थियौँ। तर गगनजी यस्तो गद्दार, गगन भनेको यस्तो गद्दार हुनुहुँदो रहेछ कि रविजी जस्तो मान्छेलाई आर्जु भाउजूको पेटीकोटभित्र पसेर हेरी रविलाई चाहिँ कारबाही गर्नुपर्छ। अब प्रमाण छ अरे, प्रमाण छ भनेपछि त कमसेकम त्यो प्रमाण गगनजीले अहिले पनि त्यो प्रमाण देखाइदिनु भयो भने यो च्यातेको क्रियाशील सदस्य फेरि च्यातेर यो त्यागेर फेरि म यही काङ्ग्रेसको क्रियाशील सदस्य लिन तयार छु, फेरि
ए भनेको त्यहाँको फोटो फेरि यहाँ टाँस्न तयार हो यदि त्यो प्रमाण आउँछ भने।
तयार। बस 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 बस, त्यो प्रमाण आउनु पर्यो। किन भन्नु होला भने अब आर्जु भाउजू शेरबहादुरको मिसेसको पोल्टामा राज्यको सत्ता नै गयो कि उहाँको आदेश बिना यो राज्य कहिले पनि चल्दैन। यो देशमा पुलिस हाम्रो छैन। हेर्नुहोस् त, तपाईँ हाम्रो पुलिस छ? पुलिस भनेको त हेरी हाम्रो लागि हो नि त।
छैन प्रहरी मेरो साथी, उहाँहरूको नारा छ।
छैन, प्रहरी छैन। खै प्रहरी त कहिले पनि हाम्रो साथी भएन। किन भन्नु होला भने ठुल्ठुलो पोस्टमा बस्ने प्रहरी भ्रष्टदेखि छैनन्, भ्रष्टै भ्रष्ट भए प्रहरी। प्रहरीलाई भ्रष्टाचार गर्न सिकाएको कसले भन्दाखेरि नेपाली काङ्ग्रेसले,
ए काङ्ग्रेसले सिकायो,
कङ्ग्रेसले चाहिँ भ्रष्टाचार गर्न सिकायो भन्ने तपाईँको दाबी।
काङ्ग्रेसले सिकायो हो नि। हो, खोमबहादुरदेखि भ्रष्टाचारी, हेरी गोविन्दराज जोशीदेखि भ्रष्टाचारी, यिनीहरू गृहमन्त्री भएका हुन् नि होइन।
त्यसो भए त तपाईँ पनि दोषी हुनुभयो नि त बा। त्यो सदस्यता तपाईँ लिइरहने, भ्रष्टाचार गर भन्ने तपाईँको पनि त ऊ छ नि त।
त्यही भएर त्यही दोष होइन, त्यही दोष बोक्नु पर्यो भनेर कति बोक्ने, दोष बोकेकै हो मैले, नबोकेको होइन।
हो, त्यो स्वीकार गर्नुहुन्छ।
होइन हो नि, नेपाली काङ्ग्रेसमा बसेर एउटा क्रियाशील सदस्यले त्यति नै जिम्मा लिँदैन भने किन क्रियाशील सदस्य बन्ने? त्यो क्रियाशील सदस्य बन्नको कुनै औचित्य नै हुँदैन। त्यही भएर अब आइन्दा नेपाली काङ्ग्रेसले नेपालमा के गर्यो भन्नु भने युवा जति लगेर बेच्न थाल्यो। हेर्नुहोस्, युवा जति बेच्न थाल्यो। अब कल कारखाना कति थिए हेर्नुहोस्, कल कारखाना सबै बेच्यो। अब गगनजी अहिले आएर रविजीले 4 नम्बरमा अर्को हेरी व्यक्तित्व उठाइदिए, चुनाव हार्ने मान्छेलाई रविजीले जिताइदिए चुनाव उही लगेर गगनजीले रविजीलाई लगेर परालु हो भने हो नि, हो नि, नत्र 4 नम्बर क्षेत्रबाट धौधौले जित्या चुनाव हो।
ए गगनजीलाई चुनाव जिताएको रविजीले, गगनजीको दम छैन आफ्नो बलबुतामा चुनाव जित्ने।
अब त हेर्नुहोस् न, यसको
अब जित्दैन भनेपछि
काङ्ग्रेसको दम छैन, काङ्ग्रेसका उम्मेदवारहरूको एक्लै चुनाव लड्ने
काङ्ग्रेस हेर्नुहोस्, अब काङ्ग्रेस बिस्तार बिस्तार हेर्नुहोस्, 84मा 4 सिट जित्यो भनेदेखि भाग्यमानी हुन्छ, 4 सिट।
4 सिट जित्दैन कङ्ग्रेसले। कुन हिसाबमा बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर, होइन होइन होइन, पहिलो
अहिले पहिलो दल भावुक अलि
सबभन्दा ठुलो
त
बढी
दल, चुनाव
होइन
भावुक हुनुभयो जस्तो छ।
गराउने दल अब
होइन, भावुक होइन कि तपाईँको, किन भन्नु होला नि, जनतालाई धेरै ढाँटे होइन, हामीसम्म त ढाँटियौँ नि त। अब मेरो छोरो त ढाँटिएन कि, मेरो छोरोले के भन्छ भने अब फटापाटीमा लाग्नुहुन्न है बुवा, फटापाटीमा लाग्नु हुँदैन है बुवा भन्छ मेरो छोरोले।
भोलिको दिनमा अब अदालतमा रवि लामिछानेको मुद्दा विचाराधीन छ अहिले पनि।
छ
भोलिको दिनमा अदालतले उहाँलाई दोषी करार गरे भने तपाईँले जुन आश मानेर आएको पार्टीमा पनि त जुन एउटा सुव्यवस्था रहेनछ, यहाँ पनि त स्वच्छ छवि भएको सभापति रहेनछन् भन्ने कुरा त फेरि तपाईँले मान्नुहुन्छ होला नि।
होइन होइन, यस्तो हुन्छ। कस्तो भने अदालत भनेको पनि कस्तो हुन्छ भने अन्तर्राष्ट्रिय अदालत भनेको न्याय हुन्छ त्यहाँ। हेर्नुहोस्, हाम्रो अदालत भनेको कस्तो भयो भने न्यायाधीशहरू हेर्नुहोस् न, म सँगसँगै पढेका केही व्यक्तिहरू न्यायाधीश भइसक्यो, यस्तो भ्रष्ट छन् कि कुरै छोडिदिनु होइन। हाम्रो नेपालमा न्याय नै छैन, छैन,
न्यायालयमाथि तपाईँलाई विश्वास छैन, नेपालको न्यायालयमाथि।
नेपालमा न्याय नै छैन। हेर्नुहोस्, मलाई आजभन्दा हेरी 5-7 वर्ष अगाडि मेरै गाउँघरमा केही घराइसी झगडा पर्यो है, छिमेकीको झगडा पर्दाखेरि मलाई उल्टो कुट्यो होइन, उल्टो मेरो बेइज्जत गरायो, उल्टो ल्याएर बालाज्यूमा मलाई नै हेरी 5 घन्टा थुनिदियो। एउटा सामन्तवादको हेरी हिजोको पञ्चको छोरो भन्ने एउटा नाम किन लिनु होइन, चिनिहाल्न्छन् हेरी। अब मेरो यतिले नै उहाँहरूले चिनिसक्नुभयो भने यो देशमा न्याय नै पाइँदैन।
भनेको बुवा अब काङ्ग्रेसका 4वटा सिट, एमालेका कति, माओवादीका कति आउँछन्?
हजुर,
त्यसो भए 4-4 सिट उहाँहरूको पनि
होइन,
राजसभाको कति
भाग लाग्छ कि?
म यसो होइन होइन, म अर्को एमाले माओवादी यिनीहरूको चाहिँ किनभने उनीहरूको मलाई थाहा नै छैन,
275 सिट छ सदनमा। तपाईँहरूले मानेको गठबन्धन गरे पार्टी, 5 दलीय गठबन्धन 79मा निर्वाचनमा तपाईँले भोट हाले होइन?
बस होइन। त्यही भएर
हँसिया हतौडालाई भोट हाल भने होइन हिजो?
त्यही भएर म काङ्ग्रेस छोड्दैछु। हिजो एमाले र माओवादी, मेरो भाइ एमाले, म काङ्ग्रेस भएको हुनाले मेरो र दाजुभाइको बोलचाल गराएन यही काङ्ग्रेस र एमाले।
हँसिया हतौडामा भोट हाल भन्ने काङ्ग्रेस, रुखमा भोट हाल भन्ने माओवादी।
हो, बस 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 भन्ने आज होइन, अरू छोडिदिनुहोस् न, एमाले र काङ्ग्रेस मिलेर सरकार बन्नु भनेको त्योभन्दा दुर्भाग्य के हो? देशको प्रतिपक्ष र अग्रपक्ष हेरी मिलेर सरकार बन्छ, यो विश्वमा नभएको कुरा आज सुन्नु पर्यो। त्यही भएर काङ्ग्रेस छोड्नु परेको हो। काङ्ग्रेस होइन, अरू पार्टीको यस्तो हुन्छ, अरू पार्टीका जम्मै झोलेर जो हेरी महिनावारी खाने हुन्छन्, गुन्डा माटो बेचेर खाने हुन्छन्, बालुवा बेचेर खाने हुन्छन्, गिटी बेचेर खाने हुन्छन्, तिनले हालेको भोट कति हुन्छ?
अरू पार्टीको अवस्था के हुन्छ अब, हालत के हुन्छ, 84 के हुन्छ?
एउटा क्षेत्रमा 5000 भोट हुन्छ, 50,000 भोट ल्याएर जित्नुपर्छ, 45,000 भोट त अर्कैले लगिदिन्छ। अब काङ्ग्रेसमा चोर फटाहरूले दुई चारजना चोर फटाले मात्रै भोट हाल्ने हुन्, सत्य मान्छे र एक बाउको छोरो र एउटा सपुत आमाका छोराले चाहिँ काङ्ग्रेसमा भोट हाल्दैन भन्ने मलाई लाग्छ।
भनेको रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, अब यसले देखाउँछ 84मा के हुन्छ भन्ने किसिमले।
हजुर हजुर हजुर,
अब राजसभाले कस्तो उम्मेदवार बनाउनु पर्छ र राजसभाको त्यहाँ अवस्था के हुन्छ? फेरि काङ्ग्रेस एमाले नै आयो भने के हुन्छ अवस्था?
होइन, रासपाले त के गर्नुपर्छ भने रासपाले कतै पनि नगनाएको, कतै पनि भ्रष्टतिर लिप्त नभएको,
कहिले अरे उपनिर्वाचन?
कति कति हो?
सामाजिक काम गरेको र आफू
कार्तिकको खै कहिले भन्छ?
हजुर,
होइन अरूको काम गर्ने मान्छे खोजेर
कार्तिक कति छ मलाई नि
कार्तिकमा हो, कार्तिक हो।
रोजेर उठाउनुपर्छ। सबैजनाले ए फलानुले उठ्यो भने भोट दिन्छन् र जित्छ भन्ने मान्छे उठाउनुपर्छ।
कहिले छ
जनतामाझ भिजेको नेता चाहिएको छ
कार्तिकमा पुऱ्याउनु भन्दा त 27मै पुऱ्याए भइरहेछ नि।
भिजेको चाहियो, तर फेरि यही काङ्ग्रेसबाट गनाएको, यही एमालेबाट
पुऱ्यायो।
दाजु, यो युट्युब कसले हेर्छ?
गनाएको, यही माओवादीबाट गनाएको मान्छे ल्याएर फेरि यही रासपामा
अनि एक्सपोर्ट पो छ युट्युब च्यानल
के भएको
फेरि यसै गरी प्रवेश गराउन थाल्यो भने भोलि यो पार्टी पनि ब्लास्ट होला।
यो रिमुभ भयो हो कि च्यानल आफै रिमुभ भयो, कसरी
त्यो चाहिँ मलाई दुःख लाग्छ।
भनेको अबदेखि के भन्नुहुन्छ, जय नेपाल कि जय
भयो?
ए पाइन्छ,
घन्टी?
हजुर, जय घन्टी।
आयो अस्ति एउटा आयो
अब सकियो, जय नेपाल, जय नेपाल अहिले
आफै।
होइन, एप्लाई गर्नुपर्छ।
पनि सकियो, अब जय घन्टी।